उद्योग बाणिज्य संघ चितवनको आगामी अधिवेशनमा वरिष्ठ उपाध्यक्षका दावेदार बिष्णु कंडेलले आफ्नो प्रतिस्पर्धीलाई प्राध्यापक संगठनको चुनाव लड्न आग्रह गर्नुभएको छ। आफू व्यावसायिक धरातलबाटै यो स्थानमा आएको र आगामी दिनमा पनि व्यवसायिकै हितका लागि चुनावी मैदानमा खडा भएको भन्दै उहाँले कलेज पढाउने व्यक्तिले उद्योग बाणिज्य संघमा चुनाव लड्न उचित नहुने तर्क गर्दै उद्योग बाणिज्य संघमा चुनाव लड्न छाडेर प्राध्यापक संगठनको चुनाव लड्न आग्रह गर्नुभयो।
म 2068 सालदेखि उद्योग बाणिज्य संघ चितवनको कार्य समितिमा सम्पूर्ण व्यवसायीले भारी मतले विजय गराएर मलाई पठाउनु भयो। यसै गरी 70-72मा पनि कार्यसमिति सदस्यमा भारी मतले विजय गराएर पठाउनु भयो। 72-74मा उपाध्यक्ष पदमा पनि व्यवसाय मित्रहरूले भारी मतले विजय गराएर पठाउनु भयो। म उद्योग बाणिज्य संघ चितवनमा 2068 सालदेखि लाग्दै गर्दा आबद्ध म 58 सालबाट भए पनि कार्य समितिमा 68 सालबाट लाग्दै गर्दा औद्योगिक व्यवसायको हकहितको लागि अगाडि बढी म पूर्ण व्यवसायी, म मेरो अरू कुनै फिल्ड नभएको टोटल्ली म व्यवसायमा मात्रै लागेको कारणले व्यवसायको हकहित को लागि अगाडि बढ्दै उहाँहरूको संरक्षण र प्रवर्धनको लागि म अगाडि बढिरहेको छु। मलाई लाग्छ अहिले मैले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवार दिँदैछु। मसित प्रत्याशी हुने साथीहरू मलाई लाग्छ उहाँहरू पूर्ण व्यवसायी हुनुहुन्न। उहाँहरू कुन फर्मबाट उठ्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। उहाँ एउटा प्राध्यापक हुनुहुन्छ, प्राध्यापक सङ्घबाटै बरु चुनाव लड्दा चाहिँ उहाँलाई राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हामी व्यवसायी हौँ, व्यवसायको हकहितको लागि काम गर्नुपर्छ। व्यवसायीलाई समस्या पर्दा उहाँलाई खोज्नु जाने कहाँ, यो व्यवसायीले बुझ्नु जरुरी छ। विभिन्न किसिमका चाहिँ व्यवसायहरूमाथि प्रहारहरू भए, घरबालका प्रहारहरू भए, घरबालबाट के अरे चाहिँ 120%देखि 200%सम्म भाडा वृद्धि गर्ने जुन खेलहरू भए त्यसमा पनि म खरो रूपले अगाडि बढेर घरबाल उपभोक्ता म संस्था स्थापना गरेर व्यवसायिक संरक्षणको लागि म लागेको छु। व्यवसायीहरूको हकहितको लागि म अहिलेसम्म लाग्दै आएको छु। मलाई आशा छ व्यवसायी मित्रहरूले, दाजुभाइ दिदीबहिनी बुबा आमाहरूले अहिले पनि भारी मतले मलाई विजय गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हरेक व्यवसायीको साथमा कुनै पनि समय मैले उहाँ व्यवसायको साथमा रहेर व्यवसायको समस्याको समाधान गर्न म पहल गरेको छु, गर्ने पनि छु। मलाई लाग्छ म अहिले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवार दिँदा दिँदै पनि मैले सकभर व्यवसायको समस्या नआओस् भन्न चाहन्छु। आएमा पनि म कुनै पनि समय कुनै पनि क्षेत्रमा म अगाडि बढेर व्यवसायको समस्या समाधान गर्न म लाग्छु। एउटा व्यवसायी भएर व्यवसायीले व्यवसायको समस्या बुझ्न सक्छ, कुनै अर्को फिल्डमा लागेको व्यक्तिले व्यवसायको समस्या बुझ्न सक्दैन। उभासङ्घको विरासत धान्ने काम होइन, व्यवसायको विरासत धान्ने काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यसै कारणले म वरिष्ठ उपाध्यक्षको उम्मेदवार बिष्णु कंडेललाई यहाँहरूले भारी मतले विजय गराउनुहुन्छ मैले विश्वास गरेको छु।
उद्योग बाणिज्य संघको विरासत धान्न नभई व्यावसायिक विरासत धान्न आफूले उम्मेदवारी दिने तयारी गरेको उहाँको भनाइ छ।